जनकपुरधाम अटोमोबाइल डिलर एसोसिएसनको तर्फबाट हामी सबै व्यवसायी र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू ज्यूहरू हामी मुख्यमन्त्रीजीको कार्यालयमा ज्ञापन पत्र दिन आएका छौँ। जेएनजी आन्दोलनको क्रममा यातायात व्यवस्था कार्यालयहरूमा, मध्य प्रदेशको सबै यातायात व्यवस्था कार्यालयहरूमा अनलाइन नामसारी बन्द गरियो। त्यसपछि अहिलेसम्म सुचारू भएको छैन। अरू सबै प्रदेशमा सुचारू भइसक्यो, हाम्रो प्रदेशमा अझैसम्म सुचारू नभएको कारणले गर्दा मुख्य प्रदेश सरकारले लगाएको जरिवाना यसमा बाधकको कुरा हो। त्यही जरिवानाको विषयमा प्रदेश सरकारलाई हामीले आग्रह गरेका छौँ, अविलम्ब त्यो जरिवाना नलाग्नुपर्ने निर्णय गरेर पत्राचार कार्यालयमा गरिदिनु भयो भने सेवाग्राहीहरूले छिटो छरितो आफ्नो सुविधा लिन पाउँथ्यो। त्यही भन्नका निम्ति हामीहरू यहाँ आइपुगेका छौँ। त्यसमा जरिवाना 2000देखि 10,000सम्म प्रदेश सरकारले जरिवाना लगाएको छ। नामसारी दस्तुर 500 रुपियाँ अनि जरिवाना 10,000सम्म, यो आफैमा अव्यवहारिक हो। यसको विषयमा पनि हाम्रो असहमति नै छ। तैपनि अब सरकारी कार्यालयबाट नामसारी गर्न नसकेको अवस्था छ र त्यसको जरिवाना ग्राहक वा सेवाग्राहीले तिर्नु पर्यो भने यो त साह्रै अन्यायको कुरा हो नि। अब सरकारले जनताको यस असुविधामा अलि छिटो छरितो निर्णय गरेर पहल गरिदिनु पर्यो भन्ने रिक्वेस्ट लिएर हामी आएका छौँ।